ढोका। अरे यार
यहाँ मुनिसम्म यहाँ मौरीको खै बत्ती
चाका त राम्रो भएको रहेछ है।
ढोकामा बसेको मौरीलाई चाहिँ होइन घारमा हाल्ने प्रयासमा छ आज। मौरी चाहिँ अब टन्नै छ,
मौरी चाहिँ प्रशस्तै रहेछ है,
चाका पनि एकदम राम्रो छ। तर मौरीले चाका लाउनु कै सिकारी हो क्या वास्तवमा, यी जङ्गली जस्तो टन्नै मर्या
तर अब भित्र खतरा टोक्छ नि यसले। साँच्चै त्यो उसको चाहिँ हिँड्यो कि छ होला है,
कहाँको
उसको नाम त्यहाँ थियो नि उसकोमा, दर्पण घिसिङकोमा। जति धुवाँ लागेको नि सर्न चाहिँ सर्ने भएन है अहिले, ल्याएर लाउनु पर्ने धुवाँ चाहिँ नफुक्नु। अनि यहाँ ओरासम्म रहेछ नि पहिलाको, हेर्नु त यो कस्तो कस्तो ठाउँमा आएर बस्छ यार बस्न नि है।
कति आएको यार पुट बोकेर माया यार।
कतिवटा रहेछ चाका हेर्नु त, 10वटा छैन, 10
1 2 3 4 5 6 7 तर कस्तो मजबुत चाका छ क्या। 1 2 3टा फेरि हुँदैन यो,
त्यस्तो त नहोला, तर यति त हुन्छ नि फ्रेमको हाइट त होइन, यति यति।
तिनवटा हुन्छ अहिले न, यसको तिनवटा फ्रेम हुन्छ क्या। अब यो त यस्तो मजबुत
यो झ्याल खोलेर यही माथिबाट बाँध्दा पनि हुने रहेछ क्या त्यो। ओ घार यहीँ भित्र ल्याउँदा हुन्छ है,
छिर्नु पर्यो नि ढोकाबाट।
छिर्छ कोल्टाउँदा,
उति त्यतिमा हुन्छ क्या बरु बाँध्नलाई।
यहाँ बाँध्दा हुन्छ क्या झ्याल खोलेर।
सरहरू
ल भित्र छ नि, अँ
जाल खोल्नु।
झ्याल खोलेर हुन्छ नि ऊ त्यही ती उसमा बाहिर मजाले हुन्छ क्या मौरी आउला फेरि यहाँ। अनि होइन ती बाहिर ठिक हुन्छ क्या।
हो बाहिरै गर्ने हो।
भित्रबाटै
तपाईँले पाखा लगाउनै सक्नु भएन त यार।
पाखा लाएन यहाँ सुरु गर्नु यहाँसम्म त
होइन होइन
त्यो धुलो भएर सर पख्नु सबै यो नजानु नजानु नजानु।
होइन नि राख्नु
ए बुढा त्यहाँ सबै फोहोर छ क्या।
आउँदैन मिल्छ।
साथी, पुल्टो समाऊ है, अहिले चौको भएन फेरि यो उठाएर गरिदिनु पर्यो है। यो अब फेरि बोटाको धेरै फोहोर होला, अनि त्यसमा उठाउनु नसक्नु। खै त फ्रेम दिउँ त। अब भने चाका काटियो। अब यो फ्रेममा बाँध्ने सिक्ने तरिका पनि हुने भयो। यो हेरेर अरू साथीहरूलाई पनि सहज हुने भयो यो चाका बाँध्नलाई सिक्नलाई चाहिँ। यो तरिकाले बाँध्छौँ हामी चाहिँ, ठ्याक्क बाँधेर चाहिँ लगाउने हो। अब यसमा हामी तलबाट पनि बाँधेपछि चाका उँधो सरेन, नभए तल झरेर मौरीलाई चाहिँ जोड्नलाई गाह्रो हुन्छ। अब हामी यसलाई तलबाट पनि बाँधिसकेपछि यो चाका नसर्ने भयो। यो बाँध्न चाहिँ बेत सर र मैले बाँधेका छौँ। बेत सर म मस्तसँगले चाका बाँध्ने टिममा छौँ। लक्ष्मण सर चाहिँ मजाले हेरेर अझै निकाल्न खोज्दै हुनुहुन्छ, निकाल्ने पुरै निकाल्ने, धुवाँ लगाएको लगाए कस्तो राम्रो देख्छ मैले झन्।
उल्लो घोट्दै लानु पहिला, उल्लो अलि घोटेर लानु।
यति धेरै राम्रो मरिसक्यो, यति धेरै राम्रो मरिसक्यो,
फुकेर त तपाईँको जाँदै जाँदैन त्यो। हावै नपुग्न चाहिँ।
यस्तो देखिएको छ।
बिचमा समाउनु।
फेरि अर्को निक्लियो। अब यो पनि ठ्याक्क बाँधेर हामी घारमा राख्छौँ यसलाई। अहिले चाहिँ बेत सर छुट्टै बाँध्ने, म छुट्टै बाँध्ने, दुईतिर बाँधिरहेका छौँ हामीले अहिले चाहिँ। चाका धेरैवटा निक्ल्यो, त्यो भएर छिटो छिटो काम सक्नु पऱ्यो नि त। अब भने अन्तिम अन्तिम हुन लाग्यो। अब लगभग लगभग मिलाएर राखिसक्यो।
7-8 फ्रेमै हुने रहेछ क्या हो। ल हेर्नुहोस् है, भित्रबाट काटेर हामीले घारमा राख्यौँ। अब आएकोहरू सबै बाहिर बस्न लाग्यो। बाहिर ढोकामा पुरै गाँड लागेर बसेको छ। अब यसलाई पनि मिलाएर हामीले घारभित्रै राख्नुपर्छ। अझै बाँकी छ, भित्र पनि छन चाहिँ, तर बाहिरबाट आएकोहरू चाहिँ यहाँ बाहिर मजाले गाँड लागेर बसेको छ माैरी। अब लगभग लगभग सकियो भयो, 8 फ्रेम जति भयो। अब सकियो, हामीले प्याक गऱ्यौँ। अब हामी एकछिन यसलाई बाहिर राख्छौँ, यहाँ पस्ने जति पस्छ, त्यसपछि लिएर जान्छौँ। हवस् त, बाई बाई, नमस्कार।